तुलसा अधिकारी विरुद्ध पक्राउ पुर्जी, भागेर चीन पुगिन्। सम्बन्ध बिग्रेपछि बलात्कारको ब्ल्याकमेलिङ गरेर 4.5 करोड रुपियाँ लिएको भन्दै हाम्रो अटोमोबाइलका सञ्चालकको जाहेरी। टिकटककी नक्कली रानीको करोडौंको हनी ट्र्याप, 4.5 करोड लुटेर चीनमा लुकामारी, अब इन्टरपोलले घाँटीमा समात्ने। टिकटकमा आदर्शका फोस्रा कुरा छाटेर जनताको आँखामा छारो हाल्ने तुलसा अधिकारीको असली नकाब उत्रिएर छियाछिया भएको छ। एउटा सोझो व्यवसायीलाई प्रेमको जालमा पारेर इज्जत लिलाम गरिदिने र बलात्कारको मुद्दामा फसाइदिने धम्की दिँदै 4.5 करोड नगद र किलोका किलो सुन कुम्ल्याउने यिनको कालो धन्दाले अहिले सारा देश थर्किएको छ। धन्दा प्रेमको, नियत लुटको। जबरजस्ती करणीमा फसाइदिन्छु भन्दै सिधा मान्छेलाई ब्ल्याकमेल गर्ने यिनको हरकत कुनै फिल्मी भिलेनको भन्दा कम छैन। 20 करोडको कारोबार र 17 करोडको सम्पत्ति, यो कुनै इमान्दार पसिनाको कमाई होइन, यो त ब्ल्याकमेलिङ र डकैतीको उपज हो भन्ने प्रहरीको ठहर छ। टिकटकमा त सधैँ सती जस्तो बन्थिन्, तर भित्रभित्रै त करोडौंको रगत चुस्ने जुका पो रहिछिन् भन्दै सामाजिक सञ्जालमा यिनको थुतुनोमाथि सर्वसाधारणले आगो ओकलिरहेका छन्। चीनमा मुसो झैँ दुलो खोज्दै प्रहरीमाथि विषवमन। पक्राउ पुर्जी जारी भएपछि कायर झैँ चीन भागेकी तुलसाले अहिले त्यहाँबाट गोहीको आँसु झार्दै भिडियो बनाउन थालेकी छन्। आफू फसेपछि इमान्दार प्रहरी अधिकारी डीएसपी पूर्णिमा चन्दको चरित्र हत्या गर्न खोज्ने यिनको नीच हरकतले यिनको असली औकात प्रष्ट पारेको छ। गहनाको पैसा तिरिनन् भन्दै हिलो छ्याप्ने यिनले बिर्सेकी छन् कि टिकटकमा रोएर 4.5 करोडको डकैती र पाप लुक्दैन। अब इन्टरपोलले लतारेर नेपाल ल्याउने पक्का। 4.5 करोडको ठगी, अवैध सम्पत्ति शुद्धिकरण र अनुचित लेनदेन, यी तीनवटै मुद्दाले यिनलाई जेलको कालकोठरीमा सडाउने निश्चित छ। अब सात दोबाटो प्रहरीले मात्र होइन, इन्टरपोलले समेत यिनलाई लतारेर नेपाल ल्याउनेछ। अति गरे खति हुन्छ भन्ने उखान यिनकै लागि बनेको हो। अब यिनको फेसन सो होइन, अदालतको कटघरामा ठगनी सो चल्नेछ। यस्ता समाजका कलङ्क र नक्कली सेलिब्रिटीहरूलाई बीच सडकमा ल्याएर नङ्ग्याउनु पर्छ कि पर्दैन? आफ्नो आगो तल कमेन्टमा उकल्नुहोस्।